दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। आजका केही महत्त्वपूर्ण काम लाग्ने समाचारहरू यस प्रकार छन्। लकडाउनबारे मन्त्रिपरिषदको पछिल्लो निर्णय, कक्षा 11 का विद्यार्थीको परीक्षा शुल्क फिर्ता हुने, दशैंयता विद्यालय नखुल्ने, अत्यावश्यक सवारीको लागि आज निवेदन दिएपछि भोलि मात्रै पास पाउने, राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिडडुल गर्न नपाउने गृहको निर्णय, सवारी साधनमा जोरबिजोर प्रणाली लागू, वीरगन्जमा कोरोनाको त्रास, एम्बुलेन्स पनि अहिले बेपत्ता, अटो रिक्सामा बिरामी ओसार पसार लगायतका थुप्रै पत्र पत्रिकामा छापिएको महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दशैंयता विद्यालय र विश्वविद्यालय नखुल्ने भएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री युवराज खतिवड़ाले तत्कालै विद्यालय खोल्ने स्थिति नभएको बताएपछि दशैंयता विद्यालय नखुल्ने स्पष्ट भएको छ। जोखिम बढेकोले विद्यालय तत्कालै खोल्ने स्थिति छैन। खतिवड़ाले मन्त्रिपरिषदको सोमबार बसेको निर्णय सार्वजनिक गर्दै आयोजना पत्रकार सम्मेलनमा जोखिम बढेको कारणले सावधानी अपनाउनु पर्ने हुन्छ। उनले सकेसम्म घर बाहिर ननिस्किन पनि आग्रह गरेका छन्। सरकारले भदौको 1 गतेदेखि भर्ना सुरु गर्ने निर्णय गरेको थियो। भर्ना सुरु गर्ने निर्णयसँगै विद्यालयमा पठन पाठन हुन सक्ने भन्दै सक्रियता बढेको थियो। तर सरकारका तर्फबाट पछिल्लो धारणासँगै विद्यालय दशैंयता नखुल्ने निश्चित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा फारम भरेकाको पैसा फिर्ता गर्ने भएको छ। कोभिड-19 को संक्रमण त्रासको कारण परीक्षा हुन नसकेपछि विद्यार्थीको पैसा सम्बन्धित व्यक्तिलाई नै फिर्ता गर्ने बोर्डले जानकारी दिएको छ। परीक्षाको लागि लिएको 600 रुपैयाँ मध्ये प्रति विद्यार्थी 400 रुपैयाँ मात्रै फिर्ता दिने सरकारले निर्णय गरेको छ। 200 रुपैयाँ परीक्षाको तयारी तथा प्रश्नपत्र छपाई लागतमा खर्च भएकोले फिर्ता दिन नसकिने बोर्डको भनाइ छ। उक्त रकम विद्यार्थीको कक्षा 12 को परीक्षा फारम भर्ने समयमा मिनाहा गर्ने परीक्षा बोर्डले जानकारी दिएको छ। हरेक विद्यालयमा कक्षा 11 को आफै कक्षा 11 को परीक्षा दिने भएको छ। कक्षा 11 को परीक्षा भने सम्बन्धित विद्यालयले सञ्चालन गर्नुपर्ने देखिन्छ। पूरकतर्फको विद्यार्थीको शुल्क ट्रान्सक्रिप्ट लिने बेलामा मिलान गरिनेछ। बोर्डले परीक्षा सञ्चालन गर्दा परीक्षा आवेदन बापत 600 र रजिस्ट्रेसन शुल्क बापत 400 गरी प्रति विद्यार्थी 1000 रुपैयाँ शुल्क लिँदै आएको थियो। यो वर्ष कक्षा 11 मा जम्मा 5,32,000 विद्यार्थीले परीक्षा आवेदन फारम भरेका थिए। बोर्डमा कक्षा 11 को परीक्षा शुल्क रजिस्ट्रेसन बापत 53 करोड 20 लाख रुपैयाँ जम्मा भएको आजको अन्नपूर्ण दैनिकले छापेको छ। दर्शकवृन्द, त्यस्तै विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइको लागि पनि खुसीको खबर छ। बिहिबार 1400 नेपाली स्वदेश फर्किएका छन् र आज शुक्रबार पनि 14 चार्टर उडान हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार आवागमन र प्रस्थान दुवै गरी 12 अन्तर्राष्ट्रिय उडान भएका थिए। यी उडान मार्फत 1466 नेपाली दाजुभाइ फर्किएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। कोभिड-19 महामारीको कारण विदेशमा अल्पत्र परेका नेपालीको विभिन्न उडानबाट अहिले नेपाल फर्काउने काम भइरहेको छ। नेपाल एयरलाइन्सले साउदी अरेबियाको दमामबाट 154 र दमामबाट 2 उडानसहित क्रमशः 259 र 144 यात्रु अहिले काठमाडौँ भित्रिसकेका छन्। आज शुक्रबार थप नेपालीको उद्धारको लागि नेपाल एयरलाइन्सको जहाज रियाद र दुबई प्रस्थान गरेको विमानस्थलले जानकारी दिएको छ। हिमालय एयरलाइन्सले दमामबाट 154 र कतारको दोहाबाट 157 यात्रु तथा 2 शव नेपाल ल्याएको थियो। एयर अरेबियाले शारजहाबाट 2 उडान मार्फत क्रमशः 168 र 166 यात्रुको उद्धार गरी काठमाडौँ ल्याएको हो। मालिन्दो एयरलाइन्सले मलेसियाको क्वालालम्पुरबाट 178, फ्लाइ दुबईले दुबईबाट 164 र टर्किस एयरलाइन्सले 76 यात्रुलाई नेपाल ल्याएको थियो। शुक्रबार पनि विभिन्न देशबाट नेपालीको उद्धार तथा आवागमन प्रस्थान दुवै गरी 14वटा चार्टर उडान हुने विमानस्थलले जानकारी दिएको छ। दर्शकवृन्द, त्यस्तै नेपालको लकडाउनको विषयमा कुरा गर्ने हो भने राति 9 बजेदेखि बिहानको 5 बजेसम्म अहिले हिडडुल गर्न नपाउने गृह मन्त्रालयले निर्णय गरेको छ। सवारी साधनमा पनि जोरबिजोर प्रणाली लागू भइसकेको छ। बिहिबारबाट लागू हुने गरी गृह मन्त्रालयले राति 9 बजेदेखि बिहान 5 बजेसम्मको अवधिमा हिँडडुल गर्न रोक लगाएको छ। बढिरहेको कोरोना भाइरसको संक्रमणको कारण त्यसैलाई लक्षित गरी उक्त रोक लगाएको गृह मन्त्रालयले जानकारी दिएको छ। बढी संक्रमित र जोखिम भएका उपत्यकाका सहित 200 बढी स्थानमा लागू हुने गरी त्यो निर्णय लिएको गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले जानकारी दिनुभएको छ। अत्यावश्यक सेवाको हकमा यो नियम लागू नहुने सहप्रवक्ता अधिकारीले बताएका छन्। सरकारले बिहिबारबाट उपत्यका सहित 200 भन्दा बढी स्थानमा जोरबिजोर प्रणाली लागू हुने गरी निर्णय गरेको छ। आज शुक्रबार, आज बिजोरको पालो हो।
काठमाडौँ उपत्यका र कोभिड-19 को 200 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लामा अत्यावश्यक बाहेकका सेवाहरू सार्वजनिक र निजी सवारी साधन बाहेक जोरबिजोर नम्बरको आधारमा चल्ने गृह मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने अत्यावश्यक ढुवानी बाहेकका सबै यात्रुवाहक सवारी साधनलाई बेलुका 7 बजेदेखि बिहानको 7 बजेसम्म निषेध गरेको व्यवस्थालाई कडाइको साथ लागू गर्ने जानकारीमा आएको छ। नेपाल सरकारको निर्णय बमोजिम आवागमन अनुमति पाएका व्यक्ति बाहेक अन्तर्राष्ट्रिय सीमा नाकाबाट कोही पनि नेपाल भित्रिन नपाउने र नेपालभित्रका होटल रेस्टुरेन्टमा हुने सामूहिक भोज, पार्टी, सेमिनार वा अन्य सामूहिक भेला जस्ता कार्यहरू निषेध गरिएको छ। दर्शकवृन्द, त्यस्तै वीरगन्जमा कोरोनाको त्रास अहिले निकै बढेको छ। एम्बुलेन्स पनि अहिले बेपत्ता छन्। अटो रिक्सामा बिरामीहरूलाई ओसार पसार गरिरहेको अवस्था छ। मुलुकमा कोरोना महामारीसँग जोडिरहेको बेला वीरगञ्ज अहिले कोरोनाको हट स्पटको रूपमा परिचित हुन पुगेको छ। केही दिन यता वीरगन्जमा दैनिक 1-2 दर्जन भन्दा सयौं संख्यामा संक्रमित पुष्टि हुन थालेका छन्। वीरगञ्जको नारायणी अस्पताल स्थित प्रयोगशालामा गरिएको PCR परीक्षणमा बुधबार मात्रै 133 जनाको रिपोर्ट पोजिटिभ आएको छ। वीरगञ्जमा यति संख्यामा संक्रमित पुष्टि भएको सायद पहिलो दिन हो। यसले गर्दा अहिले वीरगञ्जमा त्रासको अवस्था सिर्जना भएको छ। दिन प्रतिदिन कोरोनाको संक्रमण संख्या बढेसँगै वीरगञ्जलाई अहिले कोरोना जङ्गको रूपमा चिनिन थालेको छ। नेपाल भारत खुल्ला सिमाना भएको कारण दिनहुँ सयौंको संख्यामा त्यहाँ सर्वसाधारण नेपाल भारत आवजात गरिरहेको अवस्थामा वीरगञ्जको समुदाय स्तरमा नै कोरोनाको संक्रमण फैलिएको भन्दै विरोध पनि भइरहेको छ। महामारीको बेला एम्बुलेन्सहरू अहिले बेपत्ता भएका छन्। महामारीको बखत सर्वसाधारण नागरिकको जीव ज्यानको प्रत्यक्ष सरोकार राख्ने एम्बुलेन्स पनि अहिले बेपत्ता भएको छ। वीरगञ्जमा रहेका 2 दर्जनभन्दा बढी अस्पताल अगाडि दिनहुँ आधा दर्जनभन्दा बढी एम्बुलेन्सहरू पार्किङ गरेर राखिएको भेटिए तापनि अहिले बोलाउँदा पनि एम्बुलेन्स आउन मानिरहेको छैन। सधैँ बिरामीलाई बोक्न लछाड मछाड गर्ने एम्बुलेन्स चालकहरू अहिले महामारीको बखत भने मोबाइल स्विच अफ गरेर बेपत्ता भएका छन्। वीरगञ्ज समुदाय स्तरमा कोरोना फैलिएसँगै यहाँका अधिकांश अस्पताल पनि सिल गरिएको छ। अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएकाहरूमा कोरोना संक्रमण पुष्टि भएपछि कोरोना संक्रमण पुष्टि भएर मृत्यु भएका अस्पताललाई प्रशासनले सिल गरेको छ। अहिले नेसनल मेडिकल कलेज तथा तराई अस्पताल सञ्चालनमा रहेको छ। नारायणी अस्पताल पछाडि खाली ठाउँमा दिनहुँ दर्जनौं एम्बुलेन्स पार्किङ गरेर राखिएको देख्न सकिन्छ, तर अहिले भने कुनै पनि एम्बुलेन्सहरू त्यहाँ देख्न पाइँदैन। एम्बुलेन्सको भार अटो रिक्साले थेक्दैछन्। वर्तमान कोरोना महामारीको बेला एम्बुलेन्सको भार 3 चक्के अटो रिक्साले थेक्दैछन्। इमर्जेन्सी बखत एम्बुलेन्सहरू उपलब्ध हुन नसकेको कारण गाउँघरमै रहेको 3 चक्के अटो रिक्साले अहिले बिरामीलाई अस्पतालसम्म पुर्याउने गरेको छ। वीरगञ्ज यातायात व्यवस्था कार्यालय अगाडि रहेको तराई अस्पताल अहिले एम्बुलेन्सको सट्टा आधा दर्जनभन्दा बढी अटो रिक्साहरू तपाईँले देख्न सक्नुहुन्छ। वीरगञ्जको मेडिकल कलेज तथा तराई अस्पताल मात्रै सञ्चालनमा रहेको अवस्थामा दुवै अस्पताल अगाडि बिरामी बोक्नको लागि एम्बुलेन्सको सट्टा अटो रिक्सा पार्किङ गरिराखिएको छ। यसरी महामारीको बखत आफ्नो दायित्व एम्बुलेन्स चालकले बिर्सेपछि बाध्य भएर बिरामीले अटो रिक्सा प्रयोग गर्नु परेको छ। अन्य बेला बिरामी बोक्न टछाड मछाड गर्ने एम्बुलेन्स चालकहरू अहिले महामारीको बखत बेपत्ता भएपछि सम्बन्धित निकायले पक्कै पनि कारबाही गर्नुपर्ने हुन्छ।